मनिष भाइ र म चाहिँ यहाँ फलफुल लिन आएको छौँ। यो फलफुल पसल चाहिँ भर्खर भर्खरै खोलेको छ यता यो साइडमा, यो पुरानो भद्रपुर र नयाँ भद्रपुर।
छैन, ड्रागन फ्रुट हेर्नु न, हेर्दै खाउँ खाउँ।
आज चाहिँ
हजुर।
आज त ड्रागन फ्रुट लानु त भनेको राम्रो त छ।
यो के अहिले कसरी पो छ यो?
500।
हजुर, कति भन्नुभयो?
500।
500।
500?
अँ।
बढेछ त अनि, अस्ति सस्तो थियो त।
अस्ति अलिक कम्तीले दिएको हो पहिले।
अस्ति सिजन भएर हो कि किन त्यो सस्तो थियो कि अस्ति?
यो छ तर त्यो र यसमा फरक छ नि त।
यो चाहिँ कति?
यो 400 छ तपाईँको।
400।
450 छ, 450 छ, तर 400।
भनेपछि मिलाएर हामीलाई चाहिँ डिस्काउन्ट हुन्छ। यहाँ आउनु भयो भने सबैलाई डिस्काउन्ट हुन्छ होइन, मिलाएर दिनु।
के लाउनु, के भन्नु त?
त्यो हालिदिनु न,
कुन?
यो हालिदिनु त्यो
त्यही लग्यौँ हामीले। के यो धेरै एक दुई दिन राख्ने होइन,
फेरि मन पराउनु हुन्न नि फेरि।
होइन हामीलाई त्यस्तै चाहिन्छ।
ए होइन,
राम्रो
हाम्रो त जुस सुस बनाउनु हो।
यो पनि हेर्दा त सानो भएर चाहिँ यसको दाम पनि सानै परेको होला नि।
सानो भएर होइन, यो रेटमा यो मलाई यसमा आएको छ कि 50 रुपियाँ कमी छ, तर पनि यो तपाईँहरूलाई चाहिँ
यो सुन्नु न, यो पनि पिङ्कै हो नि भित्र।
होइन रहेछ। म तपाईँलाई
यो लिस्ट हेर त, यो लिस्ट हेरेर गर त।
ड्रागन फ्रुट भनेको 1 किलो, 1 किलो ल।
यता हाम्रो नयाँ भद्रपुर रोड, यतापट्टि पुरानो भद्रपुर रोड।
1 किलो, 1 किलो, 1 किलो।
यहाँनिर अगाडि चाहिँ जुजुधौको पाउँछ यहाँ अगाडि चाहिँ। त्यहाँदेखि ठ्याक्कै अगाडि जाँदा चाहिँ हाम्रो ब्रु क्याफे छ, भर्खर भर्खरै खोलेको, अहिले चल्तीमा रहेको क्याफे बिर्तामोडको।
लिस्ट
ल ल ल, जाउँ न एकछिन त्यसो भए।
के के छ अरू?
छैन त अनि।
यता यता हेर्नु, छैन भने अर्को ल्याइदिनु।
अम्बक पनि छ, गोवा पनि छ।
गला छ त दाइ।
कति छ 1 किलो?
म एउटा ल्याउनु त तपाईँको यो मैले पनि हेरेको रहेछ। होइन, के चाहिँ भन्नु के राम्रो भयो त।
यो त लगेको रहेछ दिदी। त्यही भएर यहाँ छोडिदिनु।
यहाँनिर यस्तो सेकेको छ, बिल सिकेको छ, बिल सिकेको छ।
माग्रो ओ माग्रो यहीँ बिहानमा।
हेर्नु कि छैन पहिला भनिदिनुहोस् पनि क्या हो। छ त, छ त भाइ, छ छ छ।
यसैमा लेखेर दिन मिल्छ त, मैले त दिएँ त।
भिडियो बनाएको होइन यो दाइले मेरो, म हल्का अब मलाई चिनाइदिने अरे।
यसरी लेखेर दिएँ।
अनि
के बनाउनु हुँदैन र भिडियो?
होइन, के बनाएको अन्त सोधेको।
ए त्यत्तिकै बनाएको
कहिले
यो। गुरुङ भाइ चाहिँ दिउँसो भए हराउँछ कहाँ जान्छ भनेर भरे यहाँ फलफुल किन्न आएको थियो, काममै गएको थियो भनेर भिडियो गरिराखेको क्या।
जबरजस्ती भयो
कतिको थियो?
के हेर्नु नि, यहाँ 400ले लगाइदिएको छु, 400 अब 35 र 30 लेख्नु, 430 बनाउनु न। 1 किलो हो भने नभए अलिक लाउनु
यो पनि हालिदिनु त 1 किलो अम्बक पनि।
होइन। यहाँ
ल भइसक्यो त्यो।
यो चाहिँ कहाँको स्याउ हो यस्तो?
यो निकालेर
यो चाहिँ के मुस्ताङको स्याउ त होइन नि?
त्यो मुस्ताङको एकचोटि आएको थियो अनि आउनै छोड्यो होला होइन।
त्यो एक सिजनमै सकिहाल्छ, सिजनै छैन नि त अहिले होइन।
आउँछ आउँछ आउँछ, त्यही यसलाई मुस्ताङले भनेर बेचेको हो क्या।
अम्बक कति, 1 किलो होइन?
यति हालिदिउँ, 340।
म्याङ्गो पनि छ होइन
म्याङ्गो छ त।
त्यो लिस्टमा चाहिँ?
340को भयो।
अँ, 44 र 40 लाउनु।
म्याङ्गो छ त दाइ।
अरू के
स्याउ चाहिँ 2 किलो।
वाटरमेलन,
वाटरमेलन पनि छ दाइ, 2 पिस।
ल हाल्नु, त्यो छानेर हाल्दै आएको अस्ति भात मैले दुइटा पो बिग्रेको पठाएको मजाले। राम्रो हेर्नु।
खरबुजा चाहिँ यति नै हो दिदी।
खरबुजा त्यही राम्रो छ त, भित्र काट्दा राम्रो भइहाल्छ, तपाईँ टेन्सन नगर्नु न। ल भाइ,
खरबुजा चाहिँ सबैले यसरी बजारमा मात्रै किन्छ नि, किन्दा चाहिँ
के अरे
कतिको थाहा छ छैन होइन, तर जसले पनि यसरी बजारै किन्छ नि त। अलिक फुस्को।
भाइ, यो
कति भयो?
आधा किलो
के हो त्यो अङ्गुर?
अँ अङ्गुर
कसरी केजी छ?
400 400 400। 200 रुपियाँ। भाइ तपाईँ यता हुनुहुन्छ, यो तपाईँले छान्नु त।
त्यो भाइले त त्यो भाइ कामै फोन पक्रिने मात्र हो।
होइन, उहाँले छान्नुभएको, कहिले कहिले छान्नु दिनुपर्छ नि त उहाँलाई। उहाँले छानेर लगेको पनि राम्रो हुन्छ नि त।
राम्रै हुन्छ नि, म आउन छोडेको त।
कामराई चाहिँ नभन्नु नि फेरि।
लिनु पैसा तारिफ गर्ने नै उनै हो।
सर होइन, उहाँलाई भन्दैछु, कामराई चाहिँ नभन्नु है भन्दैछु।
काम छान्नु पनि काम हो त। कति छ भाइ यो? 1 किलो छ?
अँ 1 किलो
ठिक छ।
भयो, 2 किलो
भयो भाइ भयो।
यो जोख्नु त 1 किलो पुग्यो होला।
यो चाहिँ अहिले 240 250 छ, 240 लगाइदिन्छु ल। यो आँप अहिले महँगो भएको छ नि त।
अँ कति 1 किलो पुग्यो?
1 किलो होइन, 350
आप घटाइदिनु।
किन उहाँ पनि छ?
के लाने त्यति नै?
लानु न त, 350 बनाउनु।
ल ल ल,
यहाँ 7 रुपियाँ बढी नै छ नि त, र पनि अहिले त्यो पुरानो आएकोलाई त यही ठाउँ लाउँदिनँ नि त म पनि।
कति भयो?
350।
240।
माल्टा पनि 300।
यो खालको 250 को हो, यो खालको छैन नि त अहिले।
यो पनि माल्टै हो?
यो पनि माल्टा पहिले यो आउँथ्यो, पहिले यो आउँथ्यो, त्यो त्यही हो, 250 दिन्थ्यो।
सुन्तला जस्तो छ त।
अहिले यस्तो आउँछ।
ए यहाँ रहेछ त।
यो चाहिँ कहाँबाट आउँछ?
छानेर लाने, यो राम्रो क्वालिटीको
यति 360।
यो चाहिँ कति हो?
होइन माल्टा
त्यो छानेर लानुभयो 250 पर्छ होला।
यो त थोरै छ नि।
यो चाहिँ के नेपालमा पाउने हो?
त्यो थाहा छैन, तर यो पहिलेको हो, पहिले त्यस्तो आउँथ्यो, अहिले राम्रो क्वालिटीको आउँछ।
वाटरमेलन जोख्दैन दुइटा।
त्यो राम्रो क्वालिटी हो। ए मलाई होइन, यो पनि त्यस्तै छ त होइन?
ए ल ल ल, 7 किलो 135 बोक्नु है।
त्यो यहीँ निस्केको छ, तलै निस्केको छ, पैसा पनि यहीँ निस्केको छ भाइ।
ल अँ त्यही हेर्दैछु। 640।
आन्टी भन्नु न कतिमा आउँछ यो?
टिकटकमा होइन, युट्युबमा हो।
अघिकै छ अलिकति मैले आज म धेर लिँदिनँ भाइ,
430 प्लस
त्यो भाइले कस्तो जोड्दो रहेछ।
कहिले लिन्छु तर एकै आज म साउ आउँछ क्या मेरो, कहाँ हुन्छ त्यति
340 प्लस 600 40 प्लस 180 प्लस
साउ आउँछ त, साउ आउँछ, साउलाई तिर्नुपर्छ, कहाँ हुन्छ हौ त्यसो भनेर त।
यहाँ पनि फलफुल पसल चल्यो नि।
अँ
यहाँ केही थिएन, खाली ठाउँ थियो, घारी थियो। कृषि थोकको फलफुल पसललाई चाहिँ घाटा बन्द।
मान्छे अब त थाकिहाल्छ नि दाइ। उहाँसित के थोकको फलफुल पसलको त्यो आन्टीहरूले बेचिन्छ नि त।
चोकतिरबाट फलफुल किनिसकेर अनिस भाइ र म चाहिँ अब होटलतिर लाग्यौँ।
हाइवेबाटै हाइवेबाटै
फलफुल छान्दा छान्दै थोरै बेर लागेन।
महेन्द्र हाइवेबाट कि यता विकास कलेज
यतैबाट जाउँ न विकास खोल। फोहोरको गाडी करायो, फोहोरको गाडी।
पुलिस भनेर झोकिला नि
मुक्ति चोक, मुक्ति चोक देख्नु नहुनेहरूलाई मुक्ति चोक देखाउँदैछु म। बिर्तामोडको घामले मारेको छ। यहाँ मुभी राम्रै चल्दैछ। सन अफ सरदार 2 पनि आउन आँटेको कि आइसक्यो हौ?
के
सन अफ सरदार 2 चलिरहेको।
फाइनल्ली हामी जिन्जर ब्रिज आइपुग्यौँ।
जिन्जर ब्रिज ए अदुवा,
अँ त्यो मेरो त्यो नाम मोडी गरेर अदुवा खोला होइन, जिन्जर ब्रिज अहिले।
यो चाहिँ जिन्जर ब्रिज, जिन्जर जस्तै छ, अख्रक भख्रक तल।
तल अनि माथि।
झुक्किनु होला, जिन्जर ब्रिज भनेको चाहिँ अर्ध खोला। काठमाडौँ जाने बसहरू लाइन लागेर लागेका छन्।
यो चाहिँ बिर्तामोडको मूल मुख्य बस पार्क, बस स्ट्यान्ड। यहाँबाट चाहिँ सबै बसहरू काठमाडौँ, पोखरा, हेटौडा, भैरहवा, रसगढ सबैतिर छुट्ने ठाउँ चाहिँ यही हो। यहाँदेखि सिधा लागेपछि चाहिँ अब होटल टाइमलेस मोमेन्ट्सतिर जाँदैछौँ हामी। यहाँबाट चाहिँ यो ब्युटिफुल नजारा देखाउँदै म तपाईँहरूलाई ठ्याक्कै होटल टाइमलेस मोमेन्ट्सको ढोकामै पुऱ्याउँछु। ढोकामै पुऱ्याउँछु भन्दा नि अब होटलभित्रै जान्छौँ हामी। यो बसले छेक्यो नि त, अनि राम्रो भ्यू छ। तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ भने चाहिँ जनता पेन्टले घर रङ्ग्याउनु होला। 2 वर्ष भयो लगाएको गएकै छैन। यो चाहिँ फ्रीको है प्रमोसन, केही दिएको छैनन् मामाले। ओहो, मोटु पत्लु, मोटु और पत्लु की जोडी टडाङ टङ। अनिस भाइ र म यहाँ फलफुल लिएर आइसक्यौँ। अब अनिस भाइले फलफुल थन्क्याउँछ। म के
अनलोड गर्नु न, कहाँ खलासी ह्यान्डिम्यान चाहिँ उता हिँडेको, यो ड्राइभरले यो गर्छ, ह्यान्डिम्यान को? ह्यान्डिम्यान।
मलाई फलफुल किन्ने खलासी नै बनायो यो अनिस भाइले।
ह्यान्डिम्यानले के काम गर्छ गाइस? ड्राइभरले यो गर्छ कि ह्यान्डिम्यानले गर्छ?
तरिका यता होला नि त हौ।
कि आन्टीले फेरि माया गरेर कोला हाल्छ।
आउनुहोस् आउनुहोस्, फोटो बनाएर जोड्ने मान्छे आउनुहोस्, फोटो बनाइहाल्नु होइन, फोटो बनाएर बेचेर।
के? कहाँ जानुभएको? एकछिन बस्नु न, तपाईँको खाँचो छ यहाँ। मेरो भ्लगमा भ्यू नै आएको छैन। तपाईँ यतिको ह्यान्डसम मान्छे हाम्रो भ्लगमा आउनु नआएर हेर्नु त।
पैसा लाग्छ। होइन, त्यो फोटो बनाएर।
उहाँ चाहिँ सेलिब्रेटी हो होइन, जति पायो त्यतै देख्न पाइँदैन। कहिले कहिले कहाँ कहिले कहाँ। हिजो भर्खर उहाँ कहाँ पुगेर आउनुभयो त? रमिते डाँडा, रमिते डाँडामा गएर के छ आज?